नमस्कार साथीहरू, सदाझैँ सेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी छवटा कम्पनीहरू Bandipur cable car and tourism limited, यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड, त्यसैगरी यो Bungal hydro limited, Sagar distillery limited, Dharamkhola hydro energy limited र यो माभिलुङ इनर्जी लिमिटेड, यी छवटा कम्पनीको सेयरहरू आज कार्तिकको 26 गते सेकेन्डरी मार्केटमा कारोबार हुँदा यी सेयरहरूको मूल्य कति पुग्यो, आज कति किता कारोबार भयो, साथै आजको मितिसम्म आइपुग्दा कतिौँ दिन कारोबार भयो र अहिलेसम्म टोटल कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, अहिले चाहिँ सेकेन्डरी मार्केटमा कारोबार भइरहेका सेयरहरूमध्ये यो Bandipur cable car and tourism लिमिटेडको share पनि कारोबार भइरहेको छ। यो सेयर चाहिँ कार्तिकको 25 गतेदेखि कारोबारमा आएको, आज कार्तिकको 26 गते कारोबार हुँदा दोस्रो दिन कारोबार भएको छ। आज दोस्रो दिन कारोबार हुँदा यसको मूल्य 9.98% बढेको छ। त्यो भनेको 31 रुपैयाँ 30 पैसाले यसको मूल्य बढेको छ। आज यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको मूल्य 344 रुपैयाँ 80 पैसा पुगेको छ भने यो सेयर आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा टोटल 490 किता कारोबार भएको छ। यो सेयर चाहिँ हिजो कार्तिकको 25 गतेदेखि कारोबारमा आएको, अघिल्लो दिन कारोबार हुँदा 270 किता कारोबार भएको थियो। आज कारोबार हुँदा 490 किता कारोबार भयो। यसरी दुई दिनसम्म कारोबार हुँदा टोटल 760 किता कारोबार भएको छ। र यसरी चाहिँ यो Bandipur cable car and tourism लिमिटेडको share अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। आज कारोबार हुँदा यो दोस्रो दिन कारोबार भयो। आज चाहिँ यसको मूल्य 344 रुपियाँ 80 पैसा पुगेको छ। यो भनेको आज यसको मूल्य 31 रुपियाँ 30 पैसाले बढेको थियो। 9.98% यसको मूल्य बढेको थियो। आज यो सेयर 490 किता कारोबार भएको थियो र यो सेयर चाहिँ हिजो र आज गरेर दुई दिनसम्म कारोबार हुँदा टोटल 760 किता कारोबार भएको छ। त्यसैगरी सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को सेयर भनेको स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड पनि हो। यो सेयर पनि कार्तिकको 25 गतेदेखि कारोबारमा आएको, आज कार्तिकको 26 गतेसम्म आइपुग्दा दोस्रो दिन कारोबार भएको छ। यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा एकदमै थोरै किता कारोबार भइरहेको छ। आज यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा 20 किता मात्रै कारोबार भयो। यसको मूल्य आज 421 रुपियाँ 60 पैसा पुगेको छ। यसको मूल्य आज 14 रुपियाँ 20 पैसाले बढेको हो। यसको मूल्य चाहिँ आज 3.49% मात्रै बढेको छ। यो किन यति थोरैले बढ्यो त? जम्मा 20 किता मात्रै कारोबार भएको छ। दुईजनाले 10-10 किता मात्रै बेचेको कारणले यहाँनिर 20 किता मात्रै कारोबार भयो। 20 किता मात्रै कारोबार हुँदा यसको मूल्य चाहिँ 3.49% मात्रै बढेको छ, अर्थात् 14 रुपियाँ 20 पैसा मात्रै बढेको छ। यसको मूल्य 421 रुपियाँ 60 पैसा पुगेको छ। यो लघुवित्तको सेयर हो, एकदमै होल्ड भइरहेको छ। तपाईँहरूलाई पनि परेको छ भने होल्ड गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै थोरै कारोबार भइरहेको छ, कारोबार हुन सकिरहेको छैन। कारोबार हुन सकेको छैन भने कसैले पनि बेच्न मानिरहेका छैनन् र थोरै कारोबार भइरहेको छ। मूल्य चाहिँ आज 421 रुपियाँ 60 पैसा पुगेको छ र यो सेयर चाहिँ आज समेत कारोबार हुँदा दोस्रो दिन कारोबार भयो। दुई दिनसम्म कारोबार हुँदा टोटल 50 किता कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको सेयरहरूमध्ये बुङ्गल हाइड्रो लिमिटेडको सेयर पनि कारोबार भइरहेको छ। यो सेयर चाहिँ कार्तिकको 24 गतेदेखि कारोबारमा आएको, आज कार्तिकको 26 गतेसम्म कारोबार हुँदा तेस्रो दिन कारोबार भएको छ। आज यो कारोबार हुँदा 9.98% यसको मूल्य बढेको छ। यो भनेको 36 रुपियाँ 50 पैसाले यसको मूल्य बढेको हो। आज यसको मूल्य 402 रुपियाँ 30 पैसा पुगेको छ। यो सेयर चाहिँ आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 520 किता कारोबार भएको छ। र यसरी चाहिँ यो बुङ्गल हाइड्रो लिमिटेडको सेयर पनि अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा आजको मितिसम्म तेस्रो दिन कारोबार भएको छ। तेस्रो दिनसम्म कारोबार हुँदा टोटल 1000 किता कारोबार भएको छ। र यसरी चाहिँ बुङ्गल हाइड्रो लिमिटेडको सेयर पनि अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। यसको मूल्य आज 36 रुपियाँ 50 पैसाले बढेको छ। 402 रुपियाँ 30 पैसा यसको मूल्य बढेको छ भने आज 520 किता कारोबार भयो। यो आज यसको मूल्य 9.98% बढेको हो। यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा तेस्रो दिन कारोबार भएको छ। 3 दिनसम्म कारोबार हुँदा टोटल 1000 किता कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को सेयर भनेको सागर डिस्टिलरी लिमिटेड पनि हो। यो सेयर कार्तिकको 23 गतेदेखि कारोबार भइरहेको छ।
आज कार्तिकको 26 गतेसम्म आइपुग्दा यो सेयर चौथो दिन कारोबार भएको छ। यो सेयर आज कार्तिकको 26 गते कारोबार हुँदा यसको मूल्य 10%ले बढेको छ। त्यो भनेको 42 रुपैयाँ 50 पैसाले यसको मूल्य बढेको हो। यसको मूल्य आज 467 रुपैयाँ 60 पैसा पुगेको छ भने यो सेयर आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 210 किता कारोबार भएको छ। कार्तिकको 23 गतेदेखि कारोबार भइरहेको छ। कार्तिकको 23 गतेदेखि आजसम्म कारोबार हुँदा 4 दिन कारोबार भयो। 4 दिनसम्म कारोबार हुँदा टोटल 600 किता मात्रै कारोबार भएको छ। र यसरी चाहिँ यो सागर डिस्टिलरी लिमिटेडको सेयर पनि अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। यसको मूल्य आज 42 रुपैयाँ 50 पैसाले बढेको छ। यसको मूल्य आज 467 रुपैयाँ 60 पैसा पुगेको छ। यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा आज 210 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा यो चौथो दिन कारोबार भएको छ। 4 दिनसम्म कारोबार हुँदा टोटल 600 किता कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को सेयर भनेको धरमखोला हाइड्रो इनर्जी लिमिटेड पनि हो। यो धरमखोला हाइड्रो इनर्जी लिमिटेडको सेयर चाहिँ कार्तिकको 20 गतेदेखि कारोबारमा आएको। आज कार्तिकको 26 गते कारोबार हुँदा यसको मूल्य 8.72%ले घटेको छ। त्यो भनेको 49 रुपैयाँ 90 पैसाले यसको मूल्य घटेको हो। आज यसको मूल्य 522 रुपैयाँ 10 पैसा पुगेको छ। यो सेयर चाहिँ आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 1,23,835 किता कारोबार भएको छ। अघिल्लो दिन 25 गते कारोबार हुँदा यो सेयर 1,49,771 किता कारोबार भएको थियो। हिजो र आज 25 र 26 गते कारोबार हुँदा यसमा सप्लाई बढी भएको छ। आज यसको मूल्य 49 रुपैयाँ 90 पैसाले घटेको छ। 522 रुपैयाँ यसको मूल्य पुगेको छ। 522 रुपैयाँ 10 पैसा यसको मूल्य पुगेको छ। आजसम्म कारोबार हुँदा 5 दिन कारोबार भयो। 5 दिनसम्म कारोबार हुँदा टोटल 2,78,316 किता कारोबार भएको छ। र यस्तो किसिमबाट चाहिँ यो धरमखोला हाइड्रो इनर्जी लिमिटेडको सेयर पनि अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। आज कार्तिकको 26 गते कारोबार हुँदा यसको मूल्य 8.72%ले घटेको छ। त्यो भनेको 49 रुपैयाँ 90 पैसाले यसको मूल्य घटेको हो। आज यसको मूल्य 522 रुपैयाँ 10 पैसा पुगेको छ। आज 1,23,835 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 5 दिन कारोबार भयो। 5 दिनसम्म कारोबार हुँदा टोटल 2,78,316 किता कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को सेयर भनेको माबिलुङ इनर्जी लिमिटेड पनि हो। यो सेयर कार्तिकको 18 गतेदेखि कारोबार भइरहेको छ। आज कार्तिकको 26 गते आइपुग्दा यसको मूल्य घटेको छ। आज यसको मूल्य 8.21%ले घटेको छ। त्यो भनेको 46 रुपैयाँ 20 पैसाले यसको मूल्य घटेको हो। आज यसको मूल्य 516 रुपैयाँ 20 पैसा पुगेको छ। यो सेयर आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 1,25,480 किता कारोबार भएको छ। अघिल्लो दिनहरूको तुलनामा आज यसमा सप्लाई बढी आएको थियो, त्यसैले यसको मूल्य आज घटेको छ। यो सेयर चाहिँ आजसम्म कारोबार हुँदा टोटल 7 दिन कारोबार भयो। 7 दिनसम्म कारोबार हुँदा टोटल 1,33,730 किता कारोबार भएको छ। र यस्तो किसिमबाट चाहिँ अहिले सेकेन्डरी मार्केटमा यो माबिलुङ इनर्जी लिमिटेडको सेयर पनि कारोबार भइरहेको छ। यो सेयर आज कारोबार हुँदा 8.21%ले यसको मूल्य घटेको छ। 46 रुपैयाँ 20 पैसाले यसको मूल्य घटेर 516 रुपैयाँ 20 पैसा पुगेको छ। यो सेयर आज 1,25,480 किता कारोबार भएको छ। आजसम्म आइपुग्दा सातौँ दिन कारोबार भयो। 7 दिनसम्म कारोबार हुँदा टोटल 1,33,730 किता कारोबार भएको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी 6वटा कम्पनीहरूको मूल्य आज कति पुग्यो, आज कति किता कारोबार भयो, साथै आजको मितिसम्म आइपुग्दा कतिौँ दिन कारोबार भयो र अहिलेसम्म टोटल कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।